नमस्कार। कृषि विकास ब्याङ्कले आफ्नो रिपोर्ट सार्वजनिक गरेको छ आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको। कृषि विकास ब्याङ्कको नाफा बढेको अनि वितरण योग्य नाफा पनि बढेको भनेर रिपोर्ट आएको छ र फन्डामेन्टल एनालिसिस तथा इन्भेस्टरको समूहमा कमर्सियल ब्याङ्कको अब्बल ब्याङ्कमध्ये यो गनिन थालिएको छ। अहिले कस्तो छ त वास्तवमा यसको रिपोर्ट अनि यसको डिस्ट्रिब्युटेबल इपिएस मुनाफामा पनि केही कन्फ्युजनहरू छ हैन। वास्तवमा चाहिँ कति हो, कुनैमा एउटा छ कुनैमा अर्को छ, त्यसको पनि म तपाईहरुलाई क्लियर जानकारी दिनेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यो मेरो लगानीको यो रिपोर्टलाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। कम्पनीको सेयर क्यापिटल 3%ले बढेको छ। कम्पनीको पेडअप क्यापिटल 13 अर्ब 85 करोड रहेको छ र यही विषयमा पनि धेरैतिर अब फरक डाटा पनि पाउनुहुन्छ। खासमा यसको चाहिँ 5 अर्ब जति चाहिँ यो प्रिफरेन्स सेयर छ। यो प्रिफरेन्स सेयर भनेको चाहिँ के हो भन्दा अग्राधिकार सेयर भन्छ। उनीहरूलाई पब्लिकलाई मुनाफा बाँड्नु अगाडि नै उनीहरूले 7% दरले मुनाफा उनीहरूको हक लाग्छ के त्यसमा हैन। पब्लिकलाई कति घोषणा गर्ने फरक कुरा हो, तर उनीहरूले चाहिँ 7 फिक्स पाउँछ कि त्यो किसिमको डिबेन्चर शैलीमा अथवा एफडी शैलीमा उनीहरूको इन्भेस्टमेन्ट चाहिँ यसले स्वीकार गरेको छ कि। त्यही भएर त्यो खासमा पेडअप हो कि होइन भन्ने कुरामा पनि त्यसलाई वास्तवमा पेडअपमा हिसाब गरिन्न। प्रोफिटको रकम उनीहरूलाई आखिर एनी how दिन पर्ने हो भने त्यो पेडअपमा गनिँदैन भन्ने किसिमको पनि त्यो लजिक छ हैन। त्यो डिबेन्चर शैलीको हिसाबले के फन्ड रेज गरे भन्ने, त्यही भएर त्यो यदि त्यसलाई 19 अर्बलाई नै यदि पेडअप मान्ने हो भने इपिएस घट्छ, डिस्ट्रिब्युटेबल कतिपयले त्यसलाई मान्छन्, तर वास्तवमा चाहिँ यो मेरो विचारमा पनि यो हामीले पेडअप 13 नै मान्नुपर्ने हुन्छ है। अनि रिजर्भ एन्ड सरप्लस 15%ले बढाएको छ। त्यस्तै कस्टमरबाट हुने डिपोजिट 20%ले बढाएको छ र 4.68ले चाहिँ तपाईँको लोन एन्ड एडभान्स बढाएको छ, जुन कस्टमरबाट यसले कस्टमरलाई प्रदान गर्छ। खुद ब्याज आम्दानी 6%ले गिरेको छ अनि net fee and commission income 7%ले गिरेको छ। टोटल अपरेटिङ इन्कम 1.84ले घटेको छ। इम्पेरिमेन्ट चार्ज चाहिँ केही रिभर्स भएको छ, हेर्न सक्नुहुन्छ। पहिला धेरै रहेको इम्पेरिमेन्ट चार्ज अहिले कम देखिएको छ। यो इम्पेरिमेन्ट चार्ज भनेको पनि अलिकति तपाईँले बुझ्नु, किनकि अब मुनाफा बढेको देखिन्छ तर जहाँबाट मुनाफा आउने हो त्यो चाहिँ फेरि घटेको छ। जस्तो इम्पेरिमेन्ट चार्ज भनेको चाहिँ त्यो कागजको भ्यालु र रियल भ्यालु बिचमा चाहिँ ग्याप हुन्छ नि त। जस्तै ब्याङ्कले प्रवाह गरेको कर्जा उसको लागि चाहिँ एसेट हो, 100 रुपियाँ उसले कर्जा प्रवाह गर्यो, तर रियलमा चाहिँ अब एनपिएल हुन्छ, अरू विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो सम्पत्ति चाहिँ वास्तवमा सम्पत्ति हुँदैन कि होइन। त्यो पनि अब त्यो बिचको ग्यापको लागि केले मेन्टेन गर्ने त भन्दा मुनाफाबाट त्यो इम्पेयर भएको कुरालाई पेयर गराउने, त्यही भएर इम्पेरिमेन्ट चार्ज भने हो कि। इम्पेरिमेन्ट चार्ज रिभर्स हुँदाखेरि चाहिँ यसको अपरेटिङ प्रोफिट 41%ले बढ्न सफल भयो, समग्र प्रोफिट 48%ले बढ्न सफल भयो, डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 40.99ले बढ्न सफल भयो र यो हिसाबले चाहिँ 27 यसको इपिएस आउँछ, डिस्ट्रिब्युटेबल इपिएस 18 आउँछ र पी रेसियो हेर्नुहुन्छ भने यसको 11.84 रहेको छ अहिलेको रेटले। नेटवर्थ 241 अनि नन पर्फर्मिङ लोन 3.91बाट झरेर 3.26 कायम भएको छ। सिटी रेसियो 68 अनि बेस रेट चाहिँ 5.87 हैन। रिपोर्ट ट्रिकी छ हैन, सबै कुरा ठिक पनि छ, पछि केही कुरा इम्प्रुभ गर्न पर्ने पनि छ। जस्तै एनपिएल त्यति धेरै म्यासिभली पनि घटेको छैन, तर यो अहिलेको तुलनामा कमर्सियल ब्याङ्कको त्यो पनि सरकारी म्यानेजमेन्ट अन्तर्गत राम्रो हो, 3मा सीमित एनपिएल भनेको राम्रो हो मेरो विचारमा। सुधार पनि गरेको छ, केही कन्ट्रोलेबल पनि फेजमा छ, तथापि अझै बेटर बनाउनु एउटा सेन्सिबल म्यानेजमेन्टको चाहिँ त्यो पर्फर्मेन्सको रिजल्ट हुन आउँछ।
है। अर्को रिपोर्टमा हामीले ख्याल गर्नुपर्ने कुरा सिडी रेसियो जुन 68 मात्रै छ, यो धेरै तल हुनु राम्रो होइन। उसले 100 रुपियाँ कर्जा उठाएको छ नि त 90 रुपियाँसम्म दिन मिल्छ, उसले यत्रो 68 मात्रै दिन पाएको छ भनेपछि बाँकीलाई त ब्याज त तिर्न परिरहेछ डिपोजिटरलाई त। फन्ड ज्यादा रेज गर्नु, फन्ड ज्यादा क्यापिटलाइज गर्न नसक्दा भोलि रिटर्न अन इक्विटी चाहिँ के हुन्छ त, रिटर्न अन इक्विटी, प्रोफिट होइन, त्यो चाहिँ असर हुनसक्छ। किनकि आम्दानीको स्रोत भनेको त लगानी नै हो नि, त्यो एउटा सुधार गर्न पर्ने देखियो। अर्को कोर बिजनेस पनि बढाउनुपर्छ। इम्पेरिमेन्ट चार्ज सधैँ रिभर्स हुँदैन। हिजोको दिनमा पनि यो राम्रै थियो, इम्पेरिमेन्ट चार्जको कारणले गर्दा इपिएस घटेको थियो, आज त्यो रिभर्स भएको त वास्तविक फर्म यसको चाहिँ देखियो भनेपछि राम्रो छ लगानी गर्नु, लाभांशको हिसाबले पनि राम्रो छ, भ्यालु इन्भेस्टिङको दृष्टिकोणले पनि राम्रो छ है। मेरो साइडबाट यतिको इम्प्रुभ गर्न सक्ने केही ठाउँ चाहिँ देखाइयो, तर यतिको रिपोर्ट अहिलेको अवस्थामा इन्डस्ट्रीसँग तुलना गर्दा राम्रो छ है त। अब टेक्निकल एनालिसिस गरौँ। टेक्निकल एनालिसिसमा के देखिन्छ त, एकचोटि यो एडिबिएलको हेरौँ है त। एडिबिएल बटम लागेको कम्पनी हो, एकदम राम्रो बटम लागेको छ 278को रेन्जमा र रेसिस्टेन्स पनि ब्रेक गरेर मोमेन्टम सुरु भइसकेको छ। अब रिपोर्टको कारणले घट्न पर्ने त्यस्तो छैन, समग्र बजार हायर हाई हायर लोमै छ। मेरो साइडबाट यो घटे पनि बाई हो र बढे पनि बाई हो है। यतिको रिपोर्टमा चाहिँ यसको मन्थली ट्रेन्ड हेर्नुहुन्छ भने त्यो पनि सन्तोषजनक छ। यसमा बुलिस स्टार्ट भइसकेको, त्यो पनि अहिले होइन जमानामा होइन, अहिले एउटा एमएसिडीको हुक बनेर बिस्तारै पुनः बुलिस रिज्युम भएको जस्तो हामीले टेक्निकल्ली देखेका छौँ। अब यसमा लगानी गरेर लो क्याप हाइड्रो, फलानु लो क्याप हाइड्रोमा त सर्किट लाग्यो, तिलानु फाइनेन्समा त यस्तो भयो उस्तो भयो भनेर त्यो लो क्याप जसको फन्डामेन्टल कमजोर छ, त्यो अपरेटरको अप्स एन्ड डाउनमा चलिराखेकासँग चाहिँ तुलना गर्ने हो भने भोलाटिलिटी ज्यादै कमजोर छ, ट्रेडिङको एङ्गलबाट टाढै बसेको राम्रो हो। तर इन्भेस्टरको नजरबाट पनि ठिक छ, अन्डर भ्यालु पनि ठिक छ भनेर एउटा एभरेज कम्पनी एभरेज गेनको लागि लगानी गर्ने हो भने यो कम्पनी ठिक छ है त। यही कन्क्लुजन निकाल्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।